हजुरहरू के थरी हो?
हामी राई हजुर।
ए कुन राई हजुरहरू?
उहाँ चामलिङ, म बान्तावा हजुर।
बान्तावा चामलिङ।
ए ए ए ए ए यो चाहिँ हामीलाई यो हामी चिन्ता बस्दा चाहिन्छ है मामा।
हजुर हजुर हजुर।
ए आज चिन्ता बस्नुपर्ने छ?
आज हजुर यो
हजुर, आज पूर्णिमा हजुर।
ए
हामीको गुरु पूजा गर्नु।
ए अँ गुरु पूर्णिमा। ए ए ए अनि हजुरहरू चाहिँ नोछो चाहिँ को?
हजुर हजुर हजुर।
यहाँ
नोछो।
न यहाँ घरको घर
हुनुहुन्छ।
ए ए ए ए ए हजुर चामलिङ राई कहाँको चामलिङ राई?
मालिक। म उता दिक्तेलको हजुर।
दिक्तेल कुन ठाउँ?
मेरो बुवासँग हो,
बुवासँग भनेको दिक्तेलदेखि मासतिर पर।
दोर्पा यता वल्लोपट्टि।
ए दोर्पा दोर्पा। ए ए ए के पाछा राई हो हजुर?
हामी खेरेसुङ छ हजुर।
ए ए ए म नि उतैको खोटाङकै हो।
ए कतातिर पर?
म तल छितापोखरी तल।
ए के पाछा चाहिँ पर्नुभयो?
म चाहिँ प्रोसोसा चामलिङ।
ए हजुर,
वा मामा चाहिँ
म चाहिँ बान्तावा परेँ हजुर, मेरो खोटाङ हो।
उतै हो, खोटाङ नै हो घर।
खोटाङ कहाँ तलतिर तल्लो भेग होला?
होइन हजुर, तल्लो भेगै हो हाम्रो। यो लिक्वा पोखरी गाविस पर्छ।
हजुर हजुर त्यता छ नि त लिक्वा पोखरी, सावा कटहरे,
हजुर हजुर
हजुर, त्यो पारिपट्टि।
वाफ्लुखा।
ज्यू
हाम्रो त अलिक छितापोखरीदेखि त नजिकै पर्छ नि त,
ज्यू ज्यू ज्यू।
हजुर
खोटाङ बजार नजिकै हो हाम्रो छितापोखरी।
हजुर
ए आज यो गुरु पूर्णिमाको लागि यसो गर्दै हुनुहुन्छ है।
हजुर।
हजुर
अनि हाम्रो नोछो चाहिँ उहाँ हुनुहुन्छ।
हजुर।
होइन,
भित्र यताउति गर्दै
ए
यहाँ हुनुहुन्छ,
हुनुहुन्छ, अरू पनि हुनुहुन्छ।
ए ए ए बेलुका चाहिँ बस्नुहुन्छ गुरु पूर्णिमाको दिन।
हामी चाहिँ यहाँ यो किमथरीमा।
ए यो त यो बाँस होला है?
हजुर, मलमा
बास हजुर हुँदैन।
अब पाहाडमा जस्तो हुँदैन ऊ निगालो होइन, उता त
हजुर
हजुर, निकालेको
निगालोको गर्छ।
हजुर हजुर
त राम्रो नि हजुर।
अब यसो यता चाहिँ अब निकालो हुँदैन, अब काम चलाउनु पर्यो होइन।
हजुर, काम चलाउ सरकार हजुर।
हजुर।
हो हो हो।
अलिक पर जाउँ त बाबा।
ए यसलाई चाहिँ खास चाहिँ के भन्छ मामा यसलाई?
उता जाऊ, उता जाऊ बाबु।
यसलाई
यो तपाईँको हामी के अरे के पो भन्छ दाजु तपाईँहरूको?
हाम्रोदेखि सकै अ भन्छौँ हामी,
ए ए ए मलाई पनि थाहा छैन, यस्तो बनाएको त देखेको।
सकै अ भन्छौँ हामी।
हजुर
हजुर
हाम्रो यो खस भाषादेखि चाहिँ घुङ्रिम भन्छ हजुर,
हजुर। ए ए ए
हजुर
घुङ्रिम।
ए ए ए
हाम्रो चाहिँ सकै वा, अनि सकै खुर्केकोलाई सकै वा हिटमा भनेर भन्छौँ क्या।
ए ए ए ए ए ए
भयो दाजु, यतिमा गिर्दिनु नि अब यस्तो बाटामा।
यो दुईवटा हजुर। म यो निकालिहाल्छु हजुर।
हजुर
ल मामाहरूलाई धन्यवाद।
म यो हस्
ल ल
हजुर हस् हजुर
हस् हजुर।
ल हस् हस्।
हजुर।
गाइज म चाहिँ आज यता घुम्न आएको छु यो खेतबारीतिर। भदौको महिना एकदम गर्मी छ, घाम लागिरहेछ, 11-12 बज्न लागिसक्यो। आहा, मिठो मिठो हावा चल्यो, मिठो हावा चल्यो। अह यो धानको कति मिठो सेन्ट आयो यो धानको। तल एकजना मामाले यो धानमा चाहिँ युरियाको मल हाल्दै हुनुहुन्छ। गर्मी भइरहेको छ दर्शक पनि, छाता ओढ्नु मिलेको छैन, मैले चाहिँ त्यही भएर छाता चाहिँ यहाँ राखिदिएको छु। यहाँदेखि चाहिँ हामी निक्लिएर उता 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 तलतिर जान्छौँ। यता पनि घर चाहिँ थुप्रै बनिसक्यो। ए यो माथि यो सर्दु खोलादेखि चाहिँ यो चाहिँ पानी लिएर चाहिँ यहाँ खेती गर्छ दर्शकबिन। अब यहाँदेखि उँधो झर्ने बाटो पो कता छ थाहा छैन। ऊ तल गाईबस्तुहरू चर्दैछ, कतातिर हो कुन्नी थाहा छैन। बाफ्रे बाफ गर्मी त कति धेरै छ बाफ्रे बाफ। हिलो हिलो छ क्यार बाटो त पुरै। यताबाट बाटो छ कि जस्तो लागेको छ कि बाटो छैन कि कसो हो, बाटो छ जस्तो त छैन। गर्मी छ धेरै धेरै गर्मी छ। यता पनि यो राँगाहरू चाहिँ यसलाई बाँधेर चाहिँ चराउने गरेको रहेछ राँगाहरू। ल ल र ल ल ल र ल र र मामा यहाँ तल पुगेर यता तेर्सो जाने बाटो छ यहाँ तल है?
जति यहीँबाट छ अरे।
ए उतै हो। अनि यता तल खोलातिर जाने बाटो त छैन होला है?
खोला त जाने बाटो पनि छ।
ए उता उता जान्छ है, यता गएर चाहिँ ऊ पर निक्लिन्छ होइन त?
उता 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 वरिपरिमा निक्लिन्छ, त्यहाँबाट अनि उँधो जान्छ एउटा बाटो, एउटा बाटो उता जान्छ।
ए ए ए ए ए ल धन्यवाद। ए ऊ यी रहेछ है बाटो,
खोलै जानुहुन्छ भने चाहिँ यहाँ ठाडै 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 झर्नुहोस् ठ्याक्कै खोलैमा।
खोलै बहिन्छ है, बाटै छ है?
बाटै छ, ट्र्याक्टरहरू कुदेको बाटो छ नि, ठाडै दायाँ बायाँ नलाई ठाडै झन् ठ्याक्कै खोलैमा।
ए ए यता एयरपोर्ट बनाउने भनेको ठाउँ चाहिँ कता हो?
यता हो, यता यता एयरपोर्ट भनेको छ।
यता माथि पो हो?
हजुर
ए यता उँधो होइन है?
होइन
ए यहाँ माथि पो रहेछ त है एयरपोर्ट बनाउने भनेको।
माथि।
ए ओहो बहुत गर्मी भयो बा।
यता जानु यता।
खोला चाहिँ यताबाट जान्छ है?
खोला यता।
ए खोला त नजाउनु होला, खोला ठुलो खोला होला, तर्न सकिँदैन है, त्यही जाने अब।
खोला त ठुलो छ।
ल हेर्नुहोस् एयरपोर्ट भनेको चाहिँ यी माथि रहेछ है दर्शक, एयरपोर्ट बनाउने भनेको चाहिँ त्यतै रहेछ। अब हामी चाहिँ यो रोडै रोड रोडै रोड उतै फर्किने अब, कहाँ पर बरपिपल ठ्याक्क त्यहाँनिर पुग्छ, आराम गर्ने शीतल हुन्छ। यस्तो सुनसान ठाउँहरू हिँड्दा चाहिँ आनन्द हुन्छ है, एक रमाइलो हुन्छ दर्शक मलाई चाहिँ। त्यही भएर नि म त बेला बेलामा हिँड्ने गर्छु त यसरी। माथि केटो आउँदैछ, केटो कता गयो? आज चाहिँ हामी बाउ र छोरा दुईले हिँडेको आज। त्यो केटो त माथितिर हराएको, अहिले हराउँछ होला। यता कतै ठाउँमा बस्ने ठाउँ रहेनछ, गर्मी भयो बाफ्रे बाफ, बहुत गर्मी भयो, कतै रहेनछ बस्ने ठाउँ त, बहुत गर्मी भयो त बाफ्रे बाफ, बहुत गर्मी छ है मामा। उफ गर्मी भयो, यहाँ बस्नु पऱ्यो एकछिन। मामा म यसमा बस्छु ल। उफ गर्मी भयो बाफ्रे बाफ। बाटो कता रहेछ? ए बाटो उता रहेछ, उताबाट हेर्दा त कहाँ तल जस्तो देखिन्छ, यहाँ रहेछ बरपिपल भएको ठाउँ हो। नमस्कार, के गर्नु हुँदैछ?
भिडियो उठाउँदैछौँ त।
ए हे धमाधम।
भ्लग बनाउँदै हिँड्दै हुन्छ, सन्चै हुन्छ नि
हजुर हजुर, सन्चै। कहाँ रोप्नु हुने अब?
सर? यहीँ रोप्ने हो।
ए ए ए ए भाइ चाहिँ कता हुनुहुन्छ अचेल?
भाइ अहिले जानुभयो बाहिर।
कता? ए विदेश?
हजुर,
ए ए ए ए ए अब यो अहिले दिनमा त रोप्न सकिँदैन, अहिले बेलुका बेलुका रोप्ने होला है?
होइन, अब यसो एकछिन अलिकति छ, रोपिसक्यौँ चाहिँ भनेको।
ए ए ए ए
हामी यतिको घामदेखि टेर्दैनौँ के।
हो, टेर्नु पनि हुँदैन त है।
हजुर, पानी पर्दा नि अब सकिँदैन, घाम लाग्दा नि नसकेर के हो।
हो हो हो, पानी पर्दा भन्दा त घाममै अलि रोप्दा अलिक।
यही मान्छेले गर्दा है हामी पनि डर हुनु परेको बाध्य थियो, यही रूपाले गर्दा।
हजुर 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 हजुर,
हामी त नसकेर बस्नु आँटेको थियो।
हो हो
तिमीहरूलाई पानी पर्दा नि पानी पऱ्यो, घाम लाग्दा नि घाम लाग्यो, कहिले आउँछु?
हो, त्यो भनेर आउनुभएको होइन त। ल बहिनी म लागेँ ल, आराम हुनुहुन्छ नि?
हजुर हजुर।
ल ल ल, हस् हस्। यो बाटोदेखि खोला झर्छ होला है सर?
खोला तल तल गयो भने झर्छ।
ए यो चाहिँ ट्र्याक्टरदेखि आएकोदेखि उँधो उँधो गयो भने होइन?
कहाँदेखि आउनुभयो?
म यहाँ माथि 16 नम्बरबाट यता त पुरा प्लटिङ गरेर दामी बनाइसकेको छ त है।
पुरा भिडियोमा हुँदो रहेछ।
हजुर,
केमा आबद्ध हुनुहुन्छ?
म त युट्युब ब्लगर।
ए
पुरा 30 फुटे बाटो होला है कि 20 फुटे हो सर यो?
ए 20 फुटे हो।
20 फुटे। उतादेखि माथि निकाल्दो रहेछ। हाम्रो सरको घर चाहिँ यतै कि कता टाढै?
ए तल्लो।
ए यो बिल्डिङ। ए सर के छ अरे, राई कि लिम्बू?
म तामाङ हो।
ए तामाङ। कहाँको तामाङ हो सरहरू पहिले?
म सङ्खुवासभाको तामाङ।
ए माथिल्लो भेगको रहेछ त है।
भर्खरै झरेको यही वर्षदेखि।
ए ए आएर यसै पालिदेखि बसोबास गर्नुभएको छ।
हजुर, भर्खर भर्खरै सुरु गर्दैछु।
ए यो त अहिले कुखुरा पाल्नु छोडेछ कि क्या हो?
हजुर, कुखुरा अस्ति धेरै मऱ्यो नि,
छोडेछ कि क्या हो? ए त्यसपछि छोडेको हो कि क्या हो?
पछि अहिले लगाएको छैन।
लगाएको छैन होला।
के अधिकार पो भन्नुभयो तपाईँले? तपाईँ आबद्ध नि, यही लेख्नु भएकै हो?
ए ए होइन, यो त मेरो भ्लग हो, भ्लग, युट्युब भ्लग हो।
ए ए ए ए
आहा, गर्मी त सङ्खुवासभामा त यस्तो गर्मी हुन्न होला होइन?
हुँदैन यति साह्रो। त्यो तुमलिङ भन्ने ठाउँमा चाहिँ हुन्छ सङ्खुवासभाको।
ए त्यो नदीको छेउमा, तुमलिङटार भनेको नदीको छेउमा छ नि त होइन?
हजुर, यहाँको त।
ट्र्याक्टर चाहिँ त आएछ। यसलाई त नमुना चोक भन्ने रहेछ होइन? नमुना चोक, नयाँ नमुना चोक रहेछ। ल सर यता जाने होला होइन? म चाहिँ एकछिन यता आराम गर्नु पऱ्यो। अब यहाँ एकछिन शीतल ताप्ने अनि मात्रै घर जाने, नभए हिँड्न सकिँदैन। गर्मी छ, एकदम धेरै गर्मी छ। ओहो हो, बहुत गर्मी छ, बहुत गर्मी छ। यहाँ चाहिँ हावा चल्दैछ। ओहो, यहाँदेखि झर्ने बाटो रहेछ क्या त। ओहो, म चाहिँ यता परको चौर खेतबारी घुमेर आएर चाहिँ यहाँ शीतलमा बसिरहेको छु। अहिले चाहिँ 12 बज्न लागिसक्यो। यो चाहिँ ठुलो बर र पिपलको रुख छ दर्शकबिन। यो चाहिँ डाँडा घोपा भन्छ। ऊ त्यहाँ पर चाहिँ नमुना चोक भनेर लेखेको रहेछ दर्शकबिन। अहिले चाहिँ यहाँ यो खेतबारीमा चाहिँ अब सहरीकरण हुँदैछ, त्यही भएर चाहिँ विभिन्न ठाउँमा चोकहरू टोलहरू लेख्न थालेको रहेछ दर्शक। यहाँ पर अघि मैले देखाएँ तपाईँहरूलाई नमुना चोक भनेर। त्यसकै वरतिर चाहिँ यहाँ ठुलो बर पिपल छ। यो बर पिपलको फेदमा शीतल तापेर बसिरहेको छु म चाहिँ। यो पल्लो चाहिँ पिपलको बोट, अनि यता चाहिँ बरको रुख। जुरेली चराहरू पनि कराइराखेको छ, शीतल हावा आइराखेको छ, त्यही भएर गलेर आएर मजाले बस्दा चाहिँ आनन्द भएको छ। सरर हावा आइरहेको छ। यो बर पिपल भएको ठाउँमा चाहिँ प्राय प्राय जसो चाहिँ हावा चलिराखेको छ। अरू रुखहरूको फेदमा बस्यो भने त त्यति हावा चलेको हुँदैन भने यो बर पिपलको फेदमा चाहिँ प्राय प्राय चाहिँ हावा चल्ने गर्छ दर्शकबिन। अनि यो पिपलको हावाले चाहिँ अक्सिजन पनि धेरै फाल्छ भन्ने कुरा मैले सुनेको छु। यो अक्सिजनले पनि गर्दाखेरि चाहिँ झन् आनन्द हुन्छ दर्शकबिन। यो हावाको गुन्जाइमान छ, सरर गर्छ। अनि चराहरू पनि कराइराखेको छ, आनन्द भन्छ। यो तलतिर चाहिँ रोड हो, यही बाटो भएर चाहिँ हामी घर जान्छौँ, यही रोड भएर, यही बाटो भएर। त्यो तलबाट मोटर बाइक निक्लिँदैछ नि, अब त्यता बाटो चाहिँ हामी घर निक्लेर जान्छौँ दर्शकबिन। त्यहाँ जुरेली चराहरू चाहिँ थुप्रो आउँदो रहेछ, किनभने अहिले यो पिपल पाकेको रहेछ, त्यही भएर यो पिपलको दाना खानको लागि चाहिँ आउने रहेछ अहिले त्यो चराहरू चाहिँ। यो किनभने पिपलको दाना पाकेको हुनाले चाहिँ थुप्रो चरा, जुरेली चरा चाहिँ आउने रहेछ खानको लागि। कराउँदैछ, थुप्रो कराउँदैछ। यहीँ भुक्लुक्क लगाएर आनन्द यसरी बस्नु जस्तै हुन्छ गर्मी भएर। अनि यहाँ यस्तो शीतल भएको छ नि, त्यही भएर यसो गरेर यसरी शीतल हावा आइरहेछ, चराहरू पनि कराउँदैछ। ए छाता चाहिँ यहाँ बोकिरहेको छ। ल हेर्नुहोस् दर्शक पनि मेरो यो भिडियो कस्तो लाग्छ एक लाइक गरिदिनु होला, साथीभाइलाई सेयर पनि गरिदिनु होला, नयाँले हेर्दै हुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु दर्शकबिन। म चाहिँ बेला मौकामा यसरी नै विभिन्न ठाउँहरू डुल्ने गर्छु दर्शकबिन, घुमघाम गर्ने कार्य गर्छु। अनि यसै क्रममा चाहिँ म विभिन्न भिडियोहरू बनाउने गर्छु दर्शकबिन। आज चाहिँ यो धरानकै 17 नम्बर वडाको पश्चिम भेगतिर यहाँ सर्दु खोलाको छेउतिर चाहिँ आएको थिएँ म। बिहानै 10 बजीतिर घरबाट हिँडेको, अहिले चाहिँ 12 बजिसक्यो, 2 घन्टा भइसक्यो म निक्लेको। आजलाई चाहिँ यो भिडियो यति नै, अर्को भिडियोमा भेटौँला, बाई बाई। यतातिर चाहिँ जङ्गलहरू छ दर्शकबिन, यो सप्तरङ्गी पार्कको त्यतातिर चाहिँ चराहरू कराएको थियो। ओहो तिर्खा लाग्यो, तिर्खा लाग्यो, पानी लिएको नि सकिसक्यो दर्शकबिन, तिर्खा लाग्यो, मुख सुक्न लाग्यो। अब घर पुगेर मात्रै पानी खानु पाइन्छ। अब हाम्रो यहाँ बदलको पानी सिद्धियो। हो बजरङ्ग बली, हो हो हो, यो चाहिँ सप्तरङ्गी पार्क, यही हो दर्शक सप्तरङ्गी पार्क। तपाईँलाई मैले एकपल्ट भिडियो बनाएर देखाएको थिएँ नि, यही हो सप्तरङ्गी पार्कको।
Bye bye. YouTube च्यानलको नाम के हो?
Nabin Kirat and family YouTube channel है त।
Bye bye.
ल ल
म धेरै गीत गाउन आउँछ है।
ल, ए केटाकेटीहरू भेट भए।